Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बेला शीर्ष नेताहरू राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागिएपछि विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ स्थायी कमिटिको बैठकको पहिलो दिनमै ओलीबाट अब सरकार र पार्टी दुवै चल्न नसक्ने भन्दै मार्ग प्रशस्त गर्न सुझाएका थिए। तर ओलीले आफूले दुवै पद नछाड्ने अडान लिएका छन्। प्रचण्ड नेपाल पक्षले जुनसुकै हालतमा ओलीलाई हटाउने रणनीति अख्तियार गरेपछि ओलीले बरु पार्टी फुटाउने तर कुनै पनि हालतमा राजीनामा नदिने चुनौती दिएका छन्। हिजो मात्र प्रधानमन्त्री ओलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। लगत्तै उनले मन्त्रीहरू र राज्य मन्त्रीहरूलाई बालुवाटार बोलाएर आफूलाई दुवै पदबाट हटाउन लागि र राष्ट्रपतिमाथि महाअभियोग लगाउन पार्टीभित्रैबाट षड्यन्त्र भइरहेकाले आफ्नो कित्ता स्पष्ट पार्न निर्देशन दिएका थिए। तर मन्त्रीहरू घनश्याम भूषाल, वर्षमान पुनले गलत सूचनाको पछि लाग्न नहुने भन्दै संयमतापूर्वक सोच्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। यही सेरोफेरोमा नेकपाका शीर्ष नेताहरूले राष्ट्रपतिलाई भेट्न खोजेको बुझिएको छ। आज दुई अध्यक्ष ओली र प्रचण्डबीच पनि भेटवार्ता हुनेछ। स्थायी कमिटिको बैठकमा सोमबार बस्ने गरी स्थगित भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता सुरु भएको छ। आइतबार बिहान राष्ट्रपतिलाई भेट्न पुगेका अध्यक्ष प्रचण्ड शीतल निवासबाट सिधै बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री निवासमा दुई अध्यक्षबीच छलफल सुरु भइसकेको अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले जानकारी दिए। अहिले प्रधानमन्त्रीसँग छलफल सुरु भएको छ, सापकोटाले भने। उक्त छलफलमा शीर्ष नेताका साथमा अन्य नेताहरू पनि सहभागी रहेका छन्। छलफलमा प्रधानमन्त्री ओलीका तर्फबाट सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य शङ्कर पोखरेल रहेका छन् भने प्रचण्ड समूहका तर्फबाट नेताहरू वर्षमान पुन र जनार्दन शर्मा सहभागी रहेको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। यसअघि शुक्रबार भएको दुई अध्यक्षको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो।